त्यसो गरेर हाम्रो उसलाई पनि ल्याइदियो, अनिताजी उसलाई अनि अर्चनाजीलाई।
म्याम पनि अगाडि नै बसौँ न, म्याम अगाडि नै बसौँ न।
साथ खनाल सरज्यूले चाहिँ धेरै नै राम्रो प्रस्तुति दिएर जानुभयो र अब हाम्रो चाहिँ यो कार्यक्रमका सभा अध्यक्षज्यूलाई चाहिँ आफ्नो मन्तव्य दिनको लागि अनुरोध गर्दछु, स्वागत गर्दछु स्वागत मन्तव्यको लागि।
माइकबाट बोल्दा नि हुन्छ। माइकबाटै बोल्ने नि हुन्छ।
साथ खनाल सरज्यूले चाहिँ धेरै नै राम्रो प्रस्तुति दिएर जानुभयो र अब हाम्रो चाहिँ यो कार्यक्रमका सभा अध्यक्षज्यूलाई चाहिँ आफ्नो मन्तव्य दिनको लागि अनुरोध गर्दछु, स्वागत गर्दछु स्वागत मन्तव्यको लागि।
माइकबाट बोल्दा नि हुन्छ। माइकबाटै बोल्ने नि हुन्छ।
र त्यस्तै गरेर आफ्नो अमूल्य समय दिएर हाम्रो के अरे बालकृष्ण PMGF हाम्रो बालकृष्णज्यू उहाँ र त्यस्तै गरेर बिना म्याम हाम्रो आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो, उहाँलाई हृदयदेखि नै धन्यवाद। अब के अरे अलि टाइमको म्यानेज गर्न नसकेका दिएर सर हजुरहरूलाई सरी है। त्यस्तै गरेर हाम्रो चाहिँ बल्खुका अध्यक्ष श्री हाम्रो अर्चनाजीलाई र यस्तै गरेर टेम्पल गणेशबाट अनिताजी, कमलाजीलाई पनि आफ्नो समय दिएर आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो के फिजियोथेरापी हाम्रो उहाँ सरको के अरे कोमल प्रसादज्यू, उहाँहरूलाई पनि यस्तो राम्रो र जुन आफ्नो हेल्थको बारेमा हामीलाई यतिसम्म राम्रो बताउनु भयो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। र मेरो लायन्सका साथीहरू उहाँहरू पनि आफ्नो अमूल्य समय दिएर आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सायद हामीले यो प्रोग्राम हाम्रो ढिला हुन गयो है। ए स्वागत स्वागत है, धन्यवाद। त्यही एउटै हो नि होइन। ए अनि त्यसको लागि खास हामीले एउटा सानो स्नेहको लागि चाहिँ के एउटा प्रोग्राम गरौँ हाम्रो लाइन्सबाट भनेर चाहिँ गरे हो। उहाँ अहिलेसम्म उपस्थित हुनुभएको छैन र के अरे हाम्रो स्नेहा भन्ने त सबैलाई थाहा नै होला होइन, संसारको आमा, जगतकी आमा। उहाँ चाहिँ सायद हामी आमा भयौँ हामीले जन्म दिएर, तर उहाँले जन्म नदिकन पनि आमा बन्नुभयो, देशको आमा हो उहाँ। उहाँको लागि उहाँ उपस्थित नभए नि एकचोटि हामी सबैले ताली बजाइ हाम्रो आमालाई, हाम्रो पनि आमा, हाम्रो छोरी हो उहाँ। यति सानो उमेरमा उहाँले गरेको यत्रो ठुलो योगदान सायद हामीले यस्तो गर्न सक्दैनौँ, तैपनि हाम्रो सानो सहयोग र उहाँको एउटा ठुलो हस्पिटल खोल्ने ठुलो रहर छ, यसको लागि हामीले केही गरौँला भनेर चाहिँ सोचिरहेका छौँ। सायद हाम्रो लाइन्स हाम्रो साथ सबको साथ सहयोग र पाइयो भने यो पनि अवश्य पुरा गर्छौँ। र सायद हाम्रो समय थोरै भएको भएर यहाँ फेरि पनि म यस के अरे ओमकार लाइन्सको तर्फबाट यहाँहरू उपस्थित सबैलाई स्वागत गर्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो सभा अध्यक्षज्यूलाई। अब हाम्रो विशेष अतिथि श्री PMGF Balkrishna बर्लाकोटीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनलाई अनुरोध गर्दछु।
धेरै बोलौँ, सेट हुन्छ है। धन्यवाद। लायन्स क्लब काठमाडौँ ओमकारका सचिव तारा सिंह। सुरुवात राम्रो छ। यो लाइन्समा हामी सिक्नै आएका हौँ, अप्ठ्यारो मान्नु पर्दैन। म सर्वप्रथम यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। भर्खरै मात्र खोलियो क्लब, केही समय अगाडि मात्र खोलियो क्लब। लायन्स क्लब काठमाडौँ ओमकारका प्रेसिडेन्ट सखी थापाज्यू, त्यस्तै गरी हाम्रो डिस्ट्रिक्टका क्लस्टर चिफ जसले मोर देन 16 क्लब होइन, कति 16वटा भन्दा बढी क्लबको चाहिँ इन्चार्ज हुन्छ बिना थापा दिजु 20वटा भइसकेको छ। त्यस्तै गरी हाम्रो बल्खु कम्युनिटीका अध्यक्ष अर्चना बस्नेतज्यू, त्यस्तै गरी हाम्रो टेम्पल गणेशका फर्स्ट भिपी, त्यस्तै गरी कोषाध्यक्ष, यो ओमकारका सम्पूर्ण लायन मित्रहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मलाई खुसी पनि लागेको छ। आज चाहिँ लायन्सको माध्यमबाट चाहिँ मेरो बहिनी पनि आएको, बहिनीलाई धेरै पछि भेट भएको छ, धेरै पछि आज जन्मदिन पनि छ। म सर्वप्रथम हामी सबैले चाहिँ हाम्रो मिरा बहिनीको जन्मदिनको उपलक्ष्य सबैले एकदमै ह्याप्पी बर्थडे भनेर एकदमै सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु।
एकचोटि सबैले ताली ह्याप्पी बर्थडे भन्नुपर्छ।
र म विशेष गरी हाम्रो बिना दिजु लाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। त्यति हाम्रो फर्स्ट भिपीज्यू, ट्रेजरज्यू, जसको इनिसिएसनमा आज यो क्लब खुलिएको छ र एकदमै राम्रो क्लब। मैले अस्ति मात्रै सखी म्याडमलाई चाहिँ हाम्रो यो वर्ष मात्र खुलिएको चार्टर प्रेसिडेन्टहरूको मिट कार्यक्रममा भेटेको थिएँ। अनि उहाँ भन्ने छ, मैले बहिनीको कुरा गरेँ, अब को के थाहा थिएन है। साँच्चै नै राम्रो राम्रोमा चाहिँ मान्छेहरू चाहिँ क्लबमा आउनुभएको छ। सुषमा बहिनीको त्यतिकै होइन, आज चाहिँ लायन्सले भेटाएको छ। पक्कै पनि यहाँहरू विगत पनि यो लायन्समा आउनुभन्दा अगाडि पनि विभिन्न माध्यमबाट यहाँहरूले समाजसेवा गर्नुभएको थियो, चाहे त्यो भन्न कुनै संस्थामा सपोर्ट गर्ने कुरा होस्, स्कुलमा होस् अथवा अर्फनाइज सेन्टरमा होस् अथवा चाहिँ वृद्धाश्रममा होस् अथवा अन्य कारणले यहाँले सेवा गर्दै आइरहनु भएको थियो। तर आजको सेवा चाहिँ डिफ्रेन्ट हो। क्लब खोलेपछि मलाई चाहिँ पहिलो कार्यक्रम हो सेवा।
यो हाम्रो पहिलो कार्यक्रम त पहिल्यै हो, पहिलो कार्यक्रम
आज यहाँहरूले चाहिँ लायन्सको एकदम मुख्य कार्य हामीले हङ्गरलाई चाहिँ विशेष फोकस गर्छौँ लायन्सको अन्तर्राष्ट्रिय। र आज चाहिँ ओमकारले चाहिँ आफ्नो पहिलो कार्यक्रम क्लब सुरुवात भयो, पहिलो कार्यक्रम एकदमै राम्रो कार्यबाट सुरुवात गर्नुभएको छ। स्नेहा संस्थालाई दोस्रो
दोस्रो कार्यक्रम हो, माडीमा नि
होइन, काठमाडौँमा गर्ने।
ओके स्नेहा संस्थालाई चाहिँ खाद्यान्न वितरण गर्ने हुन्छ। त्यसै गरी आज यो विज्ञान यो संस्थाको माध्यमबाट थेरापी, निःशुल्क थेरापी गरिदिनु भएको छ। यो सेवा डिफ्रेन्ट भयो। पहिले गर्ने सेवा र पहिले यहाँ एक्लै गर्नुहुन्थ्यो होला, परिवारसँग गर्नुहुन्थ्यो होला, तपाईँ आफ्नो परिवारमा मात्र सीमित हुन्थ्यो। अब यहाँहरूले गरेको सेवा भने एउटा सोसियल स्ट्याटस सहितको, भने सामाजिक प्रतिष्ठा सहितको सेवा। तपाईँले गरेको सेवा चाहिँ रिपोर्टिङ गरेर चाहिँ आज विश्वको मोर देन 210 कन्ट्रीमा चाहिँ झन्डै 46,000भन्दा बढी यस्तै क्लब छ। तपाईँहरू जति क्लब विश्वभरि सबैले हेर्न सकिन्छ तपाईँहरू गरेको कार्य। म सबैलाई यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। र पहिलो हामी लाइन्समा सर्भिस सेवा गर्ने आज्ञा हुन्छ। हाम्रो चाहिँ परापूर्वकालदेखि छ नि, हाम्रा हजुरबा हजुरआमा, हाम्रो आमा बुवाहरूले पनि पहिले पहिले यस्तो चाहिँ कहीँ गएर चाहिँ सेवा गर्ने चाहिँ त्यो अवसर थिएन। घरमा चाहिँ हामीले खाना बनाउनुभन्दा अगाडि चाहिँ एक मुठी चामल चाहिँ छुट्याउने, अनि त्यसपछि चाहिँ मठ मन्दिरमा सपोर्ट गर्ने, घरमा माग्न आउन दिने, त्यो हाम्रो। र अर्को कुरा चाहिँ हामी यही समाजमा हुर्केका छौँ, यही समाजमा हामीले चाहिँ केही कमाएका छौँ। आफूले कमाएको सर्टेन रकम धर्ममा लेखेको छ, सर्टेन पर्सेन्टेज चाहिँ समाजसेवामा खर्च गरौँ। अभावको क्षेत्रमा, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, अथवा चाहिँ हामी वृद्धाश्रमको कुराहरू अथवा चाहिँ आर्थिक हिसाबले विपन्न विद्यार्थीहरूलाई सपोर्ट गर्ने कुरा होस्, स्टेसन दिएर होस्, अथवा चाहिँ तपाईँको चाहिँ स्कलरसिप दिएर होस्, जाडो महिना न्यानो कपडा वितरण गरेर होस्। अहिले जाडो महिना छ, तराईमा चाहिँ एकदमै हामी विशेष लाइन्सहरूले चाहिँ एकदमै शीतलहर भइरहेको हुन्छ, त्यहाँ ब्ल्याङ्केट बाँड्न गइरहेको हुन्छ पहाडमा। हामी कुनै पनि माध्यमबाट काम गर्न सक्छौँ। लाइन्सले चाहिँ शिक्षामा काम गर्छ, स्वास्थ्यमा काम गर्छ, पर्यावरण क्षेत्रमा काम गर्छ। कहिलेकाहीँ चाहिँ सेवा गर्नलाई चाहिँ पैसा पनि चाहिँदैन, आफ्नो कम्युनिटीलाई सफा गरौँ न, होइन, रुख बिरुवा लगाउँ, बडा पनि गरौँ। के कसले गर्यो भने लाइन्सले समूह गर्यो नि। आज चाहिँ झन्डै झन्डै 40जना चाहिँ सदस्यहरूको सहभागिता यो क्लब खुलेको छ।
यो बिगेन नेपालको यो प्लेटफर्ममा हामीले के ओमकार क्लबलाई चाहिँ यहाँ welcome गर्न पाएकोमा एकदम धेरै खुसी छु। हामी ओमकार बिगेन भनेको वास्तवमा भन्यो भने एउटै परिवारको एउटै आमाको दुईवटा छोराछोरी हो क्या। हाम्रो उद्देश्य पनि एउटा सेवाभावले नै भनेर खोलेको थियौँ हामीले होइन। त्यसमा अब हाम्रो सखी म्यामलाई जोडेर चाहिँ मैले झन् सुनमा सुगन्ध भन्छ नि, एउटा साथीहरू बनाउने, एउटा साथीहरू अगाडि बढाएर लिएर जाने माध्यम चाहिँ एकदमै पाएको छु। त्यसको लागि एकदमै धेरै धन्यवाद म्यामलाई पनि जान्छ। र अघि म्यामले भन्नुभयो जस्तो हामी सिक्ने क्रममा छौँ। मलाई खासै भन्यो भने लायन्सको बारेमा त्यति थाहा नै थिएन। पहिला पहिला धेरै अफरहरू आयो हामीलाई लायन्समा जोडौँ, जोड्यौँ भनेर आएको थियो, तर अब मिल्ने साथी नभएको भएर होला सायद हामीले केही पनि गरेका थिएनौँ त्यसमा।
समय
अहिले चाहिँ सबैजना साथीहरूसँग मिलेर यसरी सहकार्य गरेर एउटा बिगेन नेपाल हाम्रो यो चाहिँ एकदम निःशुल्क थेरापी हो।
अहिले बिना म्याम जस्तै माथि दिन्थ्यो समय उहिले 10 वर्ष अगाडिदेखिको अफर आएको थियो, तर हामीले चाहिँ त्यही भने हजुरसँग हजुरको सन्तान हुने आएको छ कि दिएछ।
हाम्रो कसैलाई यहाँ आउँदाखेरि पैसा एक पैसा पनि तिर्नु पर्दैन, निःशुल्क थेरापी दिएर चाहिँ आफ्नो स्वास्थ्य, माया, खुसी र स्वास्थ्य भन्ने हाम्रो नारा छ कि हामीले यहाँ आउने डिप्रेसनमा आएको आमा बुवाहरूलाई खुसी पनि दिएका छौँ। आधी रोग उहाँहरूलाई यहाँबाट निको पारेर पठाएको छौँ भने आधी रोग चाहिँ हामीले मेसिनमा सुताएर चाहिँ के अरे उहाँहरूलाई निको पारेका छौँ। त्यो भएर हजुरहरू सबैजनालाई मेरो एउटा विनम्र अनुरोध के छ भने यो बिगेनमा आएर चाहिँ हजुरले यो थेरापीलाई चाहिँ अलिकति के हो भन्ने कुरा चाहिँ बुझिदिनु होला प्लिज। यो हामीले यसमा आएर बुझिसकेपछि हाम्रो यस सेवा गर्ने भावना त हाम्रो लायन्सको पनि हो र सेवा गर्ने भावना हाम्रो यसको पनि हो होइन। त्यसले गर्दाखेरि एकअर्कामा मिलेर गयौँ भने हामीले धेरै गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। त्यही कारणले एकदम सबैजनालाई चाहिँ बिगेन नेपालमा पनि एकचोटि आएर र हामीले सधैँ आइराख्दा बिगेनमा आइराख्दाखेरि हामीले लायन्सको बारेमा के गर्ने, लायन्सलाई कसरी अगाडि बढाउने, लायन्समा साथीहरू कसरी जोड्ने होइन, कसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ भन्ने एउटा मिटिङ जस्तो पनि, एउटा ग्यादरिङ जस्तो पनि हुन्छ हामीमा। त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ यहाँ नियमित रूपले चाहिँ आएर आफ्नो स्वास्थ्यसम्म, यो कोभिडले पनि धेरै कुराहरू सिकायो मान्छेलाई, स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि हामी चाहिँ आफू बलियो भयौँ भने सेवा पनि गर्न सक्छौँ, भोलि मासमा पनि हिँड्न सक्छौँ, जे पनि गर्न सक्छौँ। तर हामी नै बलियो भएन भने त हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले हामी बलियो भएर नै लायन्सलाई पनि अगाडि बढाउँ, बिगेनलाई पनि अगाडि बढाउँ। र सबै साथीहरूलाई चाहिँ मैले एकदम राम्रो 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 साथीभाइहरू भेटेको छु। सबै अरू लायन्सको हाम्रो अध्यक्षज्यूहरूलाई पनि म एकदमै आग्रह गर्दछु, उहाँहरूको क्लबको जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूले पनि सहकार्य गरेर एकचोटि यसमा ल्याएर चाहिँ उहाँहरूलाई देखाइदिनु भयो होइन, उहाँहरूले चिनाइदिनु भयो भने हामीले पनि एउटा टिम बनाएर गयौँ भने आज भोलि हामी हजारौँको सङ्ख्यामा लायन्स हुन सक्छौँ। त्यसले गर्दाखेरि आज हजुरहरू यहाँ आइदिनु भयो, लायन्सले यहाँ प्रोग्राम गर्ने भनेर एउटा व्यवस्था हाम्रो अध्यक्षज्यूले मिलाइदिनु भयो, त्यसको लागि उहाँलाई एकदम मुरी मुरी धन्यवाद। सायद बाहिर भएको भएदेखि हजुरहरूले यो संस्थालाई थाहा हुँदैन थियो धेरैजनालाई होइन। र अब यो कार्यक्रम सिद्धिसकेपछि के रहेछ त बिगेन नेपालको थेरापी गर्दा कस्तो अनुभव हुन्छ भनेर हजुरहरूले पनि एउटा अनुभव बटुलेर चाहिँ गइदिनु हुनको लागि पनि हार्दिक अनुरोध पनि गर्दछु। र यति भन्दै अब यहाँ आएकोमा हजुरहरू सबैजनालाई एकदम हार्दिक धन्यवाद गर्दै अब आज स्नेहा म्यामको लागि हामीले प्रोग्राम गरेका थियौँ। म्यामलाई सायद उहाँ एकदमै धेरै बिजी हो, उहाँ म्यामले भने जस्तो उहाँ सबैको आमा हो कि, उहाँ एकजना उहाँले राखेको मान्छेको मात्रै आमा होइन, उहाँ धेरैजनाको आमा हो। उहाँ यहाँको लागि भनेर आउँदा बाटोमा एउटा च्यानल आएर उहाँलाई ठ्याक्कै समातेर आउन ढिला भयो म्यामको तर्फबाट। र हामीले गरेको प्रोग्रामको अर्गनाइजर हामी नै भएको भएर पनि हजुरहरूलाई म्यामको तर्फबाट पनि हामी एकदम माफी पनि माग्छौँ। र म्याम अब चाँडै नै आइपुग्दैछु भनेर मलाई म्यासेज गर्नुभएको थियो होइन। म्याम नआउन्जेलसम्मको लागि चाहिँ हामी एकदम धैर्य धारण गरेर चिया कुकिज बरु खाएर बसौँ, एकछिन चाहिँ म्यामलाई वेट गरौँ भन्दै आज को हजुरहरूसँगको आएर यतिन्जेलसम्म बसिदिनु भयो धैर्य धारण गरेर धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एकैछिन है, अब समापन गर्नुभन्दा पहिला पहन एकैछिन त्यही
अब होइन।
म्यामलाई पनि त बोल्नु।
मैले भन्न।